पहिलोचोटि म अब यो कमेडी सेक्टरमा जाँदैछु भनेर बुवा आमालाई भन्दाखेरि उहाँहरूको रियाक्सन कस्तो थियो?
म सोधिनँ नि, म त नसोधिकन अडिसन गएको।
नसोधिकन आएको?
अँ, भिडियो आएपछि बल्ल हेर्नु भएको।
अनि के भन्नुभयो?
राम्रो छ भन्नुभयो।
बुझ्नुभएछ मजाले?
अँ, बुझ्नुभयो।
अँ।
अनि छिमेकीहरूले पनि भन्नुभएछ यस्तो यस्तो आएको थियो त छोरीको भनेर।
अँ। अँ।
अनि एक दुईवटा भिडियो पछि चाहिँ भक्कु कमाउँछ तेरो छोरीले भनेर भन्न थाल्नु भएछ।
अँ।
त्यस्तो कामको लागि, किनभने बाबु मम्मीले कसरी हुर्काउनु भएको उहाँहरूलाई थाहा छ, यो बिग्रिन्न भन्ने पनि उहाँहरूलाई थाहा छ होइन।
हो।
अनि त्यही भएर उहाँहरू त्यो कुरामा चाहिँ ढुक्क हुनुहुन्छ।
सो अहिले अघि पनि भन्नुभयो तपाईँले, म डिस्कसन गर्छु मेरो इभेन्टहरूमा जाँदाखेरि, कन्भर्सेसनमा जाँदाखेरि, कहिलेकाहीँ आफ्नो बुवा आमाको पात्र पनि निभाउनु भएको छ?
छैन।
उहाँहरूको सोच विचारलाई पनि पोर्ट्रे गर्नुभएको छ?
अँ, त्यो चाहिँ छ।
गर्नुभएको छ?
मम्मीहरूले सानोमा के पैसा टिका लगाएको पैसाहरू के राखिदिने होइन, अनि ले म राखिदिन्छु भन्ने, हामी त खर्चै नगर्न पाउने क्या।
अँ। अनि नदिने?
अनि पछि माग्दाखेरि तँलाई पढाएको खुवाएको कहाँ गयो त अनि भनेर त्यो पैसै राखिदिने क्या, त्यो पनि तिर भन्ने क्या, पढाएको खुवाएको कपडा किनिदिएको पैसा तिर अनि बल्ल दिन्छु भन्ने क्या। त्यस्तो सानोमा।
भन्नुभएको थियो मामुले?
अँ।
त्यो पनि सबैजनाको आमाले भन्नुहुँदो रहेछ।
हो।
त्यो एउटा ट्याक्टिक्स रहेछ जस्तो लाग्यो क्या पेरेन्टिङको। भोलि पर्सि सीता अभिभावक भएपछि यही कुरा गर्ने कि नगर्ने त आफ्नो बच्चालाई?
अब
त्यो बेलासम्म त बुझिसक्छन् होला।
50-50 गरौँला भन्नु,
50-50को ए आधी आधी राख्ने पैसा।
आधी खर्च गर आधा म राख्नु भन्नु।